तपाईँलाई एम्पेप्सन एक्जिबिसनमा स्वागत छ।
बनाएको नेपाली रोबो हो, जुन चाहिँ नेपालीमा बोल्छ, नेपालीमा ग्रिटिङ्स गर्छ। यसलाई चाहिँ हामीले खास यसको इन्सपिरेसन चाहिँ काठमाडौँको रेस्टुरेन्ट केकेएफसीबाट पाएका हौँ। त्यो रेस्टुरेन्टमा चाहिँ रोबोटले सर्भ गर्छ क्या फुडहरू। त्यो फुडहरू सर्भ गरेको भएर हामीले पनि रोबोट बनाएर त्यसले केही प्रोग्राम भएको बेलामा मेडल सर्भ गर्न सकोस्, केही अक्षता हो त्यस्तोहरू सर्भ गर्न सकोस् भनेर खास मेन मोटिभ चाहिँ त्यो हो। हामीसँग समय थोरै भएर पनि हामीले यो हात हल्लाउने भन्ने पनि बनाउन खोजेको थियौँ, त्यो समयको अभावले बनाउन सकिएन।
सर्किटहरू सबै तल गरेछौँ। अनि हामीले यसलाई अर्डिनोबाट प्रोग्रामिङ गरेछौँ, सी प्रोग्राम युज गरेछौँ।
मटेरियल्सहरू चाहिँ लोकल मटेरियल, फर्महरू गद्दाबाट चाहिँ स्ट्रक्चरहरू बाहिरबाट बनाएको।
ए हजुर, एकचोटि चलाउन मिल्छ? यो बोल्छ होइन त रोबोट? एकचोटि बोलेर नि देखाइदिनु न।
एकचोटि बोलाइदिनु। आज चाहिँ हाम्रो रेकर्डेड एउटा मात्र छ, आज सानो टेक्निकल प्रब्लम आएर।
तपाईँलाई यो एक्जिबिसन कस्तो लागिरहेको छ? तपाईँलाई यो एक्जिबिसन कस्तो लागिरहेको छ? तपाईँलाई यो एक्जिबिसन कस्तो लागिरहेको छ? तपाईँलाई यो एक्जिबिसन
सानो जोलीमा पनि त्यो खालको नेपालमा
जुन धर्म देखाए नि गड भनेको एउटै मात्र, त्यो भनेको लाइट। नेपालमा भएको धार्मिक सहिष्णुता हो। यसमा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ इस्लाम छ, हिन्दू छ, बुद्धिस्ट छ, क्रिस्चियन छ। यसमा चाहिँ हामीले नेपालमा मात्र अरू देशमा नि यसरी नै सबैलाई रिलेसनमा राखेर यसको चाहिँ राम्रोसँग सबैलाई मिलनसारसँग राख्न सकिन्छ। हजुरहरूले देख्नु सबैले यो मेरो भगवान् हो, त्यो मेरो भगवान् हो भन्छन्, तर त्यो होइन। भगवान्को एउटा मात्र हुन्छ, त्यो light. Light is only one God which are found in all over the place. लाइटले गर्दा नै हामी बाँचेको, यसले यदि भएन भने हामी मर्न सक्छौँ। तर भगवान्हरू पनि लाइटै नै हो, जस्तै ईश्वर, यीशु, क्रिस्चियन।
चियापत्ती प्लस सिलामबाट बनाइएको हो। अनि यो सेन्टेन्सहरू जुन छ, यो सेन्टेन्स पनि हामीले चियापत्तीबाट नै लेखेको हो।
यो चाहिँ फोटो फ्रेम हो। यो चाहिँ हामीले क्लासमा बच्चाहरूलाई सानो पेन्सिल सानो भएपछि युटिलाइज गर्न नमिल्ने हामीले चाहिँ फ्रेम बनाएर राखेको हो। सानो पेन्सिल बच्चाहरूको हात सानो भएर यो सानो हुन्छ, लेख्न मिल्दैन, अनि त्यसलाई नफालिकन हामीले चाहिँ यहाँ फोटो फ्रेम बनाएको। अनि यो चाहिँ हामीले फ्लावर्सहरू बनाएर रहेको पेपरले चाहिँ यो पेपर सबै पेपरबाटै बनाएको हो कि वेस्टेज पेपरलाई हामीले युटिलाइज गरेर यो फ्लावर अनि पार्ट्स अफ फ्लावरको पार्ट्सहरू